सिरैमा शिरफुल सोलिन कि म जीवनमा न्याउली। उमेर बढ्दैछ मेरो माइतीमै तिरै सर्दैछ। म त पहाडकी छोरी भन्छन् बाटोली।
छड्के सलाम तिमीलाई मेरी माया, मने पो लगायौ कि देख्छु तिम्रै छाया।
उहाँ कथाले मागेपछि
हो सुहाङजी, कथाले मागेको होला। आम्मामा के हो सुहाङजी, यसो नगरौँ है इन्टरभ्यूमा।
लास्टै गर्मी भयो साँच्ची उहाँलाई देखेर सुटिङमा।
सुहाङजीले अब इमरान हस्मी दिन्छु भन्नुभएको छ, हेरौँ अब।
ऊ तल हेर त सुहाङ होइन? अँ हो त, हो त, जाउँ जाउँ।
हेलो हाई, छड्के सलाम सम्पूर्ण दर्शक महानुभावहरूलाई र म प्रकाश उपस्थित भएको छु। हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ आज। निकै ह्यान्डसम देखिनु भएको छ सुहाङ लिम्बू, त्यस्तै गरी सुन्दरी चाहिँ अब सुन्दरी मात्र होइन, ब्युटिफुल भनौँ न इङ्ग्लिसमा होइन, निकै ब्युटिफुल हुनुहुन्छ सीता राई। उहाँहरू दुईजनासँग विशेष कुराकानी हुनेछ यो म्युजिक भिडियोको विषयमा। जुन म्युजिक भिडियो छड्के सलाम, मैले तपाईँलाई त्यसै छड्के सलाम गरे हो र म्युजिक भिडियो छड्के सलामको भर्खरै मात्र प्रिमियर सो सम्पन्न भएको छ। उहाँहरू दुईजनासँग यो म्युजिक भिडियोको विषयमा कुराकानी गर्छु। यहाँ दुवैजनालाई छड्के सलाम।
छड्के सलाम।
छड्के सलाम सबैजनालाई।
ओके, निकै रोमान्टिक बन्छ जस्तो छ आजको प्रोग्राम। सुहाङजी के छ हालखबर अलिकति भनिदिनुहोस्
एकदम ठिक छ, एकदम खुसी छु। आज हाम्रो छड्के सलाम आइएमई मिडिया नेपाल प्रेजेन्ट्स होइन, सुहाङ लिम्बूको छड्के सलाम फाइनली आज रिलिज भएको छ।
सम्पूर्ण दर्शक महानुभावहरूको लागि। सीताजीको छड्के सलाम कसको लागि?
हजुर,
तपाईँको छड्के सलाम कसको लागि हो?
ए मेरो कसको लागि? सुहाङजीको लागि र अनि सम्पूर्ण अडियन्सको लागि।
म्युजिक भिडियो निकै राम्रो बनेको छ। जब होइन त्यो हेरिसक्यौँ त्यसपछि निकै दर्शकहरूले को चाहिँ तालीको गडगडाहट निकै मजाले आएको थियो, निकै राम्रो थियो म्युजिक भिडियो। सुहाङजी अब के भन्नुहुन्छ यो म्युजिक भिडियोको विषयमा अलिकति भनिदिनुहोस्।
मैले अब आफै काम गरेको म्युजिक भिडियो हो होइन, एकदमै खुसी छु। यो मेरो गीत त मैले धेरै लगभग 200 क्रस भइसकेको छ, लिरिक्स कम्पोज गरेको, मैले गाएको पनि होइन। तर त्यसमा त्यतिमा मेरो वान अफ the best भनेको चाहिँ यो सङ हो मेरो, किनभने यो गीत मैले जुनै कन्सर्टमा पनि छुट्याउँदिनँ। यो प्रायः दर्शकलाई मेरो निर्माया भन्ने गीत थाहा छ होइन, तर म निर्माया नगाएर छड्के सलाम गाउँछु, किनभने यो मलाई एकदम सन्तुष्टि मिल्छ यो गीत गाउँदा चाहिँ मलाई।
सीताजी के भन्नुहुन्छ अलिकति तपाईँको अभिनयको विषयमा यो म्युजिक भिडियोमा?
मैले भन्नुपर्दा पनि अडियन्सले भन्ने कुरा हो यो चाहिँ। अघि आफैले भन्नुपर्दा चाहिँ साँच्चीकै भन्नुपर्दा यो भिडियोमा चाहिँ म अलिक धेरै जस के भन्ने, मेरो काम अलिक राम्रो देखेँ मैले, त्यही।
आफैले भन्नुपर्दा मैले फरक देखेँ, तर तपाईँ एकदमै आजको यो इन्टरभ्यूमा नि हट हुनुहुन्छ है, त्यो भिडियोमा नि निकै हट देखिनु भएको थियो होइन सुहाङजी?
किन?
उहाँ कथाले मागेपछि
हो सुहाङजी, कथाले मागेको होला।
सिन पनि निकै डेन्जर थियो है सुहाङजी, बाजुले मार्नुहुन्छ होला भन्नुहुन्छ होला आज।
अहिलेको जमानामा त त्यतिको त ठिकै हो होइन, मलाई चाहिँ त्योभन्दा अझै इमरान हस्मी टाइपको पनि गर्ने मन छ क्या।
के छ हाम्रो आइमीलाई सोध्नुपर्छ अनि हाम्रो डिरेक्टरलाई सोध्नुपर्छ। छड्के सलाम टु चाहिँ पुरा इमरान हस्मीकै टाइप दिनुहुन्छ त उहाँले होइन?
सीताजी सधैँ पनि यस्तै हो कि आज मात्र यति हट देखिनु भएको हो?
म चाहिँ एकदम यस्तो हो।
ज्याकेटै खोल्नु पर्छ है,
पसिना त्यसै आयो र सुहाङजीलाई होइन,
आम्मामा के हो सुहाङजी, यसो नगरौँ है इन्टरभ्यूमा।
लास्टै गर्मी भयो साँच्ची उहाँलाई देखेर सुटिङमा आमामा गर्मी भएर है, त्यो जुन सिन तपाईँले भन्नुभयो नि पसिना खलखल आयो नि, घामले होइन उहाँको
घामले होइन?
ओ my God,
जवानीले अरे
बेड सिन पनि थियो कि?
हो, त्यो बेड सिनको त कुरा गरेको गर्मी भयो क्या। त्यसै तातो मान्छे त्यही माथि अनि सिरा कोर्दा त खतम भइहाल्यो नि।
सिरा परेपछि सकिगयो नि होइन सुहाङजी? अनि कतिको कम्फर्टेबल भयो क्या त्यो जुन बेड सिन गर्दाखेरि होइन, दुईजनासँगै एउटा पलङमा सुत्दाखेरिको मजा अलिकति सेयर गरिदिनुहोस्।
त्यो चाहिँ म भन्छु।
यस्तो अब हामी चाहिँ एकदम मिल्ने साथी पनि हो, क्लोज धेरै अगाडिदेखि चिनजान पनि हो होइन, अनि भेट भइराख्ने बोलिराख्ने, उहाँले हाम्रो इन्टरभ्यूहरू पनि धेरै लिनुभएको छ। सो एउटा हामी एउटा क्लोज फ्रेन्ड भइसकेपछि त्यसमा इन्टायर टिमहरू हुन्छ, त्यो के जस्तो लाग्दैन, सिम्पल नर्मल कुरा हो।
खासै सीताजीलाई चाहिँ कस्तो भयो अलिकति, कस्तो फिल भयो?
यस्तो हो के यो कुरा चाहिँ अब सुहाङजीले यस्तो यो पूर्वेली गीतमा नि यो सिन राख्ने र भनेर उहाँले चाहिँ भन्नुभएको थियो क्या। उहाँले चाहिँ यो सिन नगरौँ भन्नुभएको थियो क्या, तर कस्तो जस म्याच भएको छ कि छैन भन्नुहोस् त होइन, यो सिन त कट थियो क्या, अनि हिजो हामीले राख्नुपर्छ यसमा मिल्छ भनेर चाहिँ गयो। सुहाङजीले अब इमरान हस्मी दिन्छु भन्नुभएको छ, हेरौँ अब।
जुनीभरि साथ दिन्छु।
के गर्छौ?
हौ दाजु, किन टोलाएर बस्नुभएको एक्लै एक्लै चितङसिर?
जिना भयो भने तिमीहरूलाई किन चाहियो?
सेकेन्डमा होइन, पार्ट 2 आउँछ क्या होला, आउँदैन होला छड्के सलाम 2? कस्तो लाग्यो त तपाईँलाई?
यो
आउँछ जस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ म। हजुर एकदम एकदम यो राम्रो छ।
आउनुपर्छ।
अब अर्को पनि आउनै पर्यो, मेरो पनि आग्रह छ सुहाङजी।
दर्शकहरूले अब कतिको माया गरिदिनुहुन्छ होइन, धेरै माया गरिदिनु भने अवश्य हामी आइएमई नेपाल मिडिया नेपालबाट फेरि पनि 2 हामी निकाल्नेछौँ।
आइमी मिडिया नेपाल।
ओके, अब यो निकै राम्रो भिडियो बनाउनु भएको छ, यहाँहरूलाई कङ्ग्रेचुलेसन है।
Thank you.
अब हामी छोटो मिठो मात्रै कुराकानी गऱ्यौँ, अन्त्यमा अलिकति सुहाङजीको गीत नसुनी चित्त नबुझ्ला कि जस्तो पनि भयो। यो छड्के सलाम दुवैजनाको आवाजमा जान्छ या तपाईँको आवाजमा मात्रै?
म
अहिले
मलाई त
मेन हिरोइनले त गाउनुपर्ने हो खास।
उहाँले एक्टिङ गरिदिनुहुन्छ नि अहिले।
आज एकदमै लु
स्योर
ल ठिक छ, केही हुँदैन।
ठिक छ।
दाइ गएर छड्के सलाम बजाउनु त। सरी।
आज धेरै यो दौडधुप पनि भयो होइन, धेरै बोलेर पनि घाँटी एकदम उयो भइरहेछ, तैपनि गाइदिन्छु। छड्के सलाम तिमीलाई मेरी माया, मनी पो लगायो कि देख्छु तिम्रै छाया, मनी पो लगायो कि देख्छु तिम्रै छाया। बाँकी चाहिँ भिडियो हेर्नु होला। छड्के सलाम।
एकदम राम्रो छ। मोहनी सायद सिधाजीले सुहाङजीलाई लाउनु नै भएको हो कि नाम पनि एसएसबाटै आउँदो रहेछ दुवैजनाको है। ओके, हामी अन्त्यतिर आइसक्यौँ, किनभने यति गीत सुन्यौँ, निकै रोमान्टिक भयो आजको प्रोग्राम। अन्त्यमा सुहाङजी भिडियोको विषयमा अनि तपाईँको व्यक्तिगत लाइफको विषयमा अलिकति सेयर गरिदिनुहोस् दर्शकहरूलाई। अन्त्यमा जाँदा जाँदा के भन्नुहुन्छ
सम्पूर्णलाई जति पनि देश विदेशमा हुनुहुन्छ एकदमै धेरै धन्यवाद, माया गरिदिनु भएको छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मनिष र मलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ। आगामी दिनहरूमा पनि यसरी सपोर्ट गरिदिनु होला मलाई, हाम्रो सीताजीलाई, मनिष केरसिंह भाइ हुनुहुन्छ, सृष्टि, सिमरन धेरै हुनुहुन्छ, उहाँहरू सबैलाई माया गरिदिनु होला। र यो हाम्रो छड्के सलामलाई चाहिँ एकदम धेरै माया गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला, ताकि हामी पार्ट 2 पनि निकाल्न बाध्य हौँ। छड्के सलाम।
सीताजी? अन्त्यमा छड्के सलामसहित केही भन्नुहुन्छ?
ओके, फेरि पनि सबैजनालाई सेवा नमस्कार अनि छड्के सलाम। र आइमी मिडियालाई स्पेसल thanks उहाँको जुन चाहिँ उहाँले हामीलाई यो अपर्च्युनिटी दिनुभएको छ र हाम्रो डिरेक्टर इन्द्रजी विसलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो एरेन्जर हुनुहुन्छ होइन हाम्रो सुहाङजीलाई पनि यहीँबाट धन्यवाद जुन चाहिँ यो अवसर दिनुभएको छ। र हामीले छड्के सलाम तपाईँहरूलाई जिम्मा दिइसकेका छौँ। अब छड्के सलाम तपाईँहरूले कस्तो लाग्छ होइन कमेन्ट गरिदिनु होला होइन।
म नि राम्रो लाग्यो भने छड्के सलामै लेखिदिनु होला, त्यो पनि यस्तो गरेर।
सो सबै हाम्रो छड्के सलामलाई माया गरिदिनु होला। त्यही हो।
ओके, मेरो तर्फबाट छड्के सलाम यहाँहरू दुवैजनालाई अनि महत्त्वपूर्ण समयको लागि thank you so much दुवैजनालाई।
Thank you.
Thank you.
एउटा सम्मान कार्यक्रम, कलाकारलाई सम्मान गर्ने भनेर भनिएको छ। सो कार्यक्रममा सम्मान गर्नको लागि, कलाकारज्यूहरूलाई सम्मान गर्नको लागि चाहिँ हाम्रो विनोद बान्धवज्यूहरूलाई स्टेजमा बोलाउन चाहन्छु। आइसक्नु भएको छ। त्यसै गरी हाम्रो केयरसिंह लिम्बूजी पनि अगाडि आइदिनु होला अनि हाम्रो सिमरन पुन प्लिज अगाडि आइदिनु होला अनि सीता राई, सीताजी यता अगाडि आएर बसिदिनु होला। र यहाँ चाहिँ मैले सम्मान पत्र लिइरहेकी छु र यो सम्मान पत्रमा चाहिँ लेखिएको छ कि छड्के सलाम गीतको म्युजिक भिडियो सार्वजनिक कार्यक्रमको अवसरमा श्री इन्द्र जिजिविसाज्यूलाई तपाईँको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिन्छ। प्रबन्धक निर्देशक विनोद बान्त राई। प्लिज कृपया ताली चाहिँ बजाइदिनु होला। श्रीवृद्धिमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री सुहाङ लिम्बूज्यूलाई तपाईँको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिन्छ। र त्यसै गरी पालो मनिष मेरो पछाडि हुनुहुन्छ, प्लिज अगाडि आइदिनु होला। मनिषजीको सम्मान पत्रमा लेखिएको छ, ध्यान दिएर सुन्नु होला के लेखिएको छ यहाँ। छड्के सलाम गीतको म्युजिक भिडियो सार्वजनिक कार्यक्रमको अवसरमा 10 वर्षको सानो उमेरमै आफ्नो अद्भुत प्रतिभा प्रदर्शन गरेर तपाई श्री मनिष लिम्बूज्यूले नेपाली गीत सङ्गीत तथा कलाकारिताको क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदान र यस छड्के सलाम गीतको म्युजिक भिडियो सफल बनाउनका निम्ति खेल्नु भएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिन्छ। ओके, एकदम मनिष एकदम चकचकै हुनुहुन्छ, एकदम रमाइलो पनि हुनुहुन्छ। अब पालो सिमरन पुन, तपाईँको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिन्छ। ओके, यति ट्यालेन्टेड सिमरन पुन हुनुहुन्छ, उहाँ कति ट्यालेन्टेड हुनुहुन्छ भनेर त यहाँलाई पनि थाहा छ। सो यति ट्यालेन्टेड बच्चाको आमा पनि साइडमा हुनुहुन्छ, प्लिज अगाडि आइदिनु होला। यति ट्यालेन्टेड बनाउनुमा चाहिँ आमाको मेन भूमिका रहेको छ। सो उहाँलाई पनि हामी सम्मानका साथ खादा उडाइसकेका छौँ र खेल्नु भएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिन्छ। घडी चाहिँ अब सकिसकेको छ। हेलो सुहाङजी कता हुनुहुन्छ प्लिज?
सिमरन खै?
यो
सबैजनालाई स्वागत छ, नमस्ते।
नमस्ते।
ओके, सो कङ्ग्रेचुलेसन्स, हामीले म्युजिक भिडियो हेऱ्यौँ हजुरहरूको, it was wonderful. दुईवटा म्युजिक भिडियो देखाउनु भयो र विशेष गरी आज चाहिँ हामी छड्के सलामको चाहिँ उसमा छौँ है। सो हजुरहरू आफैलाई चाहिँ कस्तो लाग्यो आफ्नो म्युजिक भिडियो बनेर आइसकेपछि हुन्छ नि, अब खेल्दाखेरि अर्कै हुन्छ, कस्तो बन्ला भन्ने टाइपको हुन्छ नि, हेर्दाखेरि चाहिँ कस्तो भयो सुहाङ दाईबाट?
मबाट सर्वप्रथम त तपाईँहरू सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। भिडियो पनि हेरिदिनु भयो होइन। हाम्रो सबै टिम चाहिँ नयाँ हो। हामी फर्स्ट टाइमै सुस्मिता बहिनीले गाएको थोरै हामीले 2 दिन अगाडि रिलिज गरेको थियो, त्यो हाम्रो पहिलो काम थियो हाम्रो युनिटबाट। र सेकेन्ड प्रोजेक्ट भनेको छड्के सलाम थियो। दुइटै भिडियो जहाँसम्म मलाई चाहिँ राम्रै बनेको जस्तो लाग्छ कि।
भयो। र हजुरलाई चाहिँ कस्तो लाग्यो आफ्नो म्युजिक भिडियो?
जस काम गर्दाखेरि धेरै गाह्रो भएको थियो, तर अब जस यहाँ बनिसकेपछि चाहिँ त्यस्तो सजिलो भयो क्या हाम्रो सुटिङ भन्ने फिल हुन्छ है। अनि सुहाङजीसँग चाहिँ अब पहिलेदेखि चिनजान थियो, अनि त्यही भएर चाहिँ राम्रै भयो, उहाँसँग त्यस्तो अनकम्फर्टेबल फिल भएन।
यसो बच्चा पार्टीहरूलाई चाहिँ सोध्न चाहन्छु, कस्तो भयो एक्सपिरियन्स हजुरहरूको?
एकदम राम्रो भयो, एकदम रमाइलो लाग्यो।
सबैभन्दा मजा चाहिँ केमा आयो? सुहाङ दाईलाई जिस्काउँदाखेरि आयो हो मनिष?
हजुर, हामीलाई मलाई चाहिँ त्यहीमा आयो।
के के गर्नुभयो तपाईँहरूले सुनाउनुहोस् न त, सुटिङको दौरानमा के के गर्नुभयो?
हामीले बिउ खायौँ अनि अन्डा बिउ।
अनि केयर सिंहले त एक्टिङ पनि गर्न थाल्नु भएछ, सुहाङ दाईले सिकाउनु भएको हो कि आफै गरेको? एकचोटि तपाईँको त्यो डायलग भनेर सुनाइदिनु न, तपाईँले को जस्तो बोल्नु भएको थियो?
काउलीको डायलग
कुन त्यो तपाईँले सुहाङ दाईलाई भन्नुभएको थियो नि, त्यो डायलग बोलेर सुनाइदिनु त एकचोटि।
हौ दाजु भन्नुहोस् न, हामी केही सहयोग गर्न सक्छौँ कि?
अनि हाम्रो सानो प्यारी नानु हजुर, अब दुईजना यो फेमस अनुहारहरूसँग चाहिँ होइन काम गर्दाखेरि कतिको रमाइलो भयो त?
एकदम रमाइलो भयो मलाई चाहिँ, के अरे उहाँसँग मलाई पहिल्यैदेखि भेट्नु मन थियो र मेरो चाहिँ फर्स्ट टाइम भेट्नुमा मलाई एकदम एक्साइटेड लागेको थियो।
है। दुईजना मध्ये सबैभन्दा चकचके को छैन उहाँहरू दुईजना मध्ये? नानीलाई त कति तङ गर्नुभयो होला है, कति सताउनु भयो होला है, को हो सबभन्दा चकचके?
के अरे मलाई दुइटै लाग्छ।
दुइटै लाग्छ। ओके, सो ओभरअल गीत एकदमै राम्रो बनेको छ होइन। हजुरलाई पनि फर the डेजको लागि चाहिँ अल the best. यस्तै मिठो मिठो गीतहरू हजुरको स्वरबाट हामीले सुन्न पाऊँ। सो अब चाहिँ फाइनली छड्के सलाम चाहिँ हाम्रो सुहाङ दाईकै मुखबाट सुन्न चाहन्छु। केही शब्दहरू त अब दाइले लाइन गाइदिनु पर्यो।
हुन्छ, एक लाइन गाएर सुनाइदिन्छु। हिरोनी पनि यही हुनुहुन्छ होइन, सबैजनाले साथ दिएर राम्रो हाम्रै टिम हो होइन।
ल सबैजनाले ताली बजाउने है, सबैजनाले।
1 2 3 गो। बेरुवा औँठी मायाको चिनो तिमीलाई दिन्छु अरूलाई नदिनु, छड्के सलाम तिमीलाई मेरी माया, मनी पो लगायो कि हेर्छु तिम्रै छाया। Thank you so much. यो भिडियोको बन्नुको कारण चाहिँ विशेष हाम्रो आइएमबी मिडिया हाउसका विनोद पाण्डव सर, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
सुहाङ दाईको सेकेन्डमा चाहिँ मनिषी हुनुहुन्छ, मनिषीकोबाट पनि एउटा एक्साइटमेन्टमा कि एउटा रमाइलो गीत जाओस् न त।
हुन्छ, म चाहिँ ढिला जाने छु दुई मेरो माया गर्नु हुन्छ त्यसको।
बनेको रहेछ?
मेरो नेपाल देशमा यो के भइरहेछ, जताततै घुसै घुसले मेरो देश बिग्रिरहेछ, किन भयो यस्तो, नेताहरू भए सबै सस्तो।
अल the best हजुरहरूलाई पनि। ओके, सो नानुले पनि थोरै गुनगुनाउँदै हुनुहुन्थ्यो, हजुर पनि केही सुनाउन चाहनुहुन्छ?
म चाहिँ मेरो त्यो सिमी गीत गाउँछु र दुई जुल्ठी बाटी र गाजर आँखैमा, सिरैमा शिरफुला चोली नकीमा, के मनमा न्याउली, ए म त पहाडकी छोरी भन्छन् बाटली, ए म त पहाडकी छोरी भन्छन् बाटली।
वाउ, ल है मनिष र केयर सिंहलाई ग्रेट छ है। अब केटी मान्छेले यति राम्रो गाइदिनु भएको छ है। ओके, सो अब सुस्मिताजीबाट पनि थोरै सुनौँ न केही।
मबाट चाहिँ मेरो अलिकति आवाजमा अलिक आज समस्या पनि भइरहेको छ, त्यतापि म तपाईँहरू समक्ष जस्तो छु त्यस्तै नै आएको पनि छु। र हाम्रो यही आज जुन केही समय अगाडि रिलिज भएको गीत, आफ्नै गीत गाउन चाहन्छु म चाहिँ। सुन्दर संसार हेर्ने रहर, आशाहरू जोड्ने रहर, सबै टुक्रा टुक्रा भइदियो, सबै टुक्रा टुक्रा भइदियो, गुहारेको थिएँ तिमीलाई, खुसी सबै लगिदियो।